प्रदर्शनको मूल्य अनि सुरेशको अन्तिम हांसो। हिजोको प्रदर्शनले गहिरो घाउ छोडेर गएको छ। कसैको स्वार्थको लागि दुई निर्दोष नागरिकले ज्यान गुमाए। उनका निकट साथीहरूको भनाइ अनुसार तलब नपाएर पनि आफ्नो जिम्मेवारी सम्हालिरहेका पत्रकारहरू बीचमै अल्झिए। सुरक्षा दिने सुरक्षाकर्मीहरू आफै घाइते भए। 22 जना घाइते, असंख्य त्रसित मनहरू। के यही हो परिवर्तनको मूल्य? तर सबैभन्दा दर्दनाक क्षण थियो जब टेलिभिजनका क्यामेरा पर्सन सुरेश रजक कहिल्यै घर नफर्किने गरी अस्ताए, जसका लागि अब घर फर्कने बाटो बन्द भइसकेको छ। साँझ परेपछि थाकेका पाइला लिएर घर पुग्ने, परिवारसँग बसेर खाने यी साना खुसीहरू अब उनका लागि कहिल्यै फर्कने छैनन्। सधैँ जस्तै सुरेश आज पनि आफ्नो जिम्मेवारी पूरा गर्न क्यामेरा बोकेर निस्किए। उनले कहिल्यै सोचेनन् यो उनको अन्तिम रिपोर्टिङ हुनेछ। उनले खबर संकलनका लागि हातमा क्यामेरा बोके, तर नियतिले अन्तिम पटक उनको जीवन नै खिच्यो। साँझ पर्न लाग्दा उनका परिवारले अब घर आउने बेला भयो भनेर पर्खिरहेका होलान्। अब त्यो घर सुनसान छ। अब त्यो ढोका खुल्ने छैन जहाँबाट हरेक रात उनी मुस्कुराउँदै भित्र पस्ने गर्थे। यी आँसुहरूको, अधुरा सपनाहरूको कसले लिनेछ जिम्मेवारी? प्रदर्शनका नाममा जलेका घरहरू पुनर्निर्माण गर्न सकिन्छ, तर जलेका सपनाहरू फर्काउन सकिन्न। तोडफोड भएका सडकहरू फेरि बनाउन सकिन्छ, तर चुडिएको परिवारको सम्बन्ध कहिल्यै जोड्न सकिन्न। यो केवल एउटा प्रदर्शन थिएन, यो निर्दोष सपनाहरूको चित्तदाह गर्ने दिन थियो। अब प्रश्न उठ्छ, यी निर्दोष मृत्युहरूको जिम्मेवारी को लिने? सरकार कि आन्दोलनका नेतृत्वकर्ताहरू? आफ्नो राजनीतिक चम्काउन कोही सडकमा ज्यान गुमाउँछ, कसैको घर उजाडिन्छ अनि केही समयपछि सबैले भुलिदिन्छन्। तर सुरेश रजकको परिवारले उनलाई कहिले भुल्न सक्दैनन्। ती निर्दोष नागरिकका आमा बाबुले आफ्ना सन्तानको मृत्यु कहिल्यै सहन सक्दैनन्। यो क्षण केवल क्षति गर्ने समय होइन, सम्भावित अर्को सुरेश रजकलाई जोगाउने उपाय खोज्ने समय हो। किनभने परिवर्तनको नाममा गरिने हिंसाले कहिल्यै उज्यालो भविष्य दिन सक्दैन। समयमा तलब नपाउनुको पीडा त पत्रकारका लागि तितो सत्य नै हो। त्यसको बावजुद पनि पत्रकार निरन्तर खटिएकै हुन्छन्। सुरेशको पनि आउला नि त, देला नि त भन्ने समस्या थियो नै होला, तर पनि जोखिम मोलेर आफ्नो जिम्मेवारी र कर्तव्य पूरा गर्न पछाडि हट्नु भएन। राम्रो गरौँ भन्दा भन्दै कर्मक्षेत्रमा अस्ताउनु भयो। पत्रकार सुरेशप्रति हार्दिक श्रद्धा सुमन, हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु।
हरेक देशमा आन्दोलन हुन सक्छ, हरेक देशमा राजनीतिक वितृष्णा हुन सक्छ, हैन, हरेक देशमा यस्ता कुरा हुन सक्छन्। तर यस्तो बेला पत्रकारिता जस्तो जसले जनतालाई सुशिक्षित गर्न हिँड्नु भयो भने ज्यान जोखिममा राखेर, हैन, त्यस्ता मान्छेलाई सुरक्षाले बचाउन सक्दैन। र सुरक्षा यही खालको सुरक्षा हो भने यो गणतन्त्र हो, यही खालको सुरक्षा हुन्छ, हैन। ल ढुङ्गा हान्ने आन्दोलनकारीको कामै ढुङ्गा हान्ने हो नि, हैन। उनीहरू त आएकै नै विरोध गर्न आएका हुन्, हैन। उनीहरूले पनि संयमता अपनाउनु पर्छ, त्यो बेग्लै पाटो हो। तर राज्यका संरचनाहरू, मैले मेरो लेभलले मैले सशस्त्र प्रहरीका आइजी राजुजीलाई 3 पल्ट 4 पल्ट कुरा गरेँ र पछिल्लो पल्ट उहाँले फोन गरेर के भने ब्रिफ गर्दै थियो, हामी गयो एभ्री त्यहाँ हेऱ्यो, हामीले भने पनि यो officer is wrong reporting to you, कहाँ बसेर रिपोर्ट गर्न थाहा छैन। नेपाल प्रहरीका दीपक थापालाई मैले फोन गरेँ, फोन उठाउनु भएन र पछि उहाँले फोन गर्नु यहाँ कुरा विदेशी भन्यो, मैले तपाईँको आवश्यकता छैन, सक्यो कुरा, होइन। र सिडिओलाई, काठमाडौँको सिडिओलाई मैले करिबन 25 पल्ट फोन गरेँ होला, फोन काटेको काटे काटे मैले टेक्स्ट गरेँ, I'm Bhaskar Raj Karnikar from Avenue is very urgent, no response. यस्तो हुन्छ, यस्तो जवाफदेहिता दिनु पर्दैन, होइन। र सुरक्षा भने यही हुन्छ, एउटा पत्रकारलाई सुरक्षित बनाउन नसक्ने राज्यले के अरू ठुलो कुरा नि, यो गणतन्त्र सारातन्त्रको के कुरा यो?
सर, आज जसरी व्यवहार देखियो प्रहरी प्रशासनको, उहाँहरू पनि नियोजित रूपमा त्यस्तै हो।
तपाईँहरू आफैले पनि भोग्नुभयो होला नि, होइन। ल यो त सक्यो अघिल्लो पटक, पछिल्लो पटक तपाईँ बसिरहनु भएकोले तपाईँलाई यिनीहरूतिर चाहिँ लाठीचार्ज गर्नु खोजे होइन, यिनीहरूले ढकल धकल गरेर यस्तो हुन्छ, यस्तो हुन्छ।
आँसु ग्यासका त वर्षात भइरह्यो।
राज्य भनेको राज्य त अभिभावक हो, उसले त सम्झाउने हो, होइन र? अब के हो भने यसलाई अन्तर्राष्ट्रिय मानव अधिकारसम्म जान्छु।